ल यहाँ भाउजू चाहिँ के को लागि आउनुभएको भनिदिनु त।
भोट कार्ड बनाउनुको लागि आएको, बनाउँछ कि बनाउँदैन भनेर आएको छोराको।
छोराको भोट कार्ड होइन, तपाईँको त होइन?
होइन, बिसेको नानीको।
ए भन्नु है, तपाईँको त हुँदैन नि अहिले, अब अलरेडी छ। बिसेकको नानीको है, कति वर्ष पुग्यो, कुन सालको भयो ऊ त?
2007को।
2007को होइन। अन्त भोट कार्ड बनाउनु लागि चाहिँ धेरैजनाले चाहिँ हामीलाई के के चाहिन्छ भनेर सोध्नु हुँदै थियो नि त है। अनि एउटा चाहिँ एज प्रुफ चाहिन्छ होइन। यो तपाईँले के लिएर आउनु भएको छ? नानीको एडमिट।
एडमिट।
एडमिट ल्याउँदा पनि हुन्छ, बर्थ सर्टिफिकेट ल्याउँदा पनि हुन्छ। तपाईँले एडमिट ल्याउनु भएको छ, एज प्रुफ चाहिन्छ हो, क्लास 10को एडमिटले भइहाल्छ। अनि अर्को के चाहिन्छ भन्दाखेरि चाहिँ रेसिडेन्सियल प्रुफ चाहिन्छ होइन। रेसिडेन्सियल प्रुफमा चाहिँ पञ्चायतको रेसिडेन्सियलले पनि हुन्छ होइन, पासपोर्टहरूले, बिजुलीको बिलले पनि हुन्छ। तर नानीको चाहिँ के लिएर आउनु भएको छ?
पासबुक।
ब्याङ्कको पासबुक लिएर आउनु भएको छ। रेसिडेन्सियल प्रुफमा आर भनेको रेसिडेन्सियल प्रुफमा पासबुक बुझाउँदा पनि हुन्छ, तपाईँहरूले उहाँको पासबुक ल्याउनु भएको छ नानीको होइन। त्यहाँबाट अब सी भनेको चाहिँ सिटिजनसिप हो है। सिटिजनसिपमा चाहिँ के चाहिन्छ भन्दा चाहिँ उसको के ल्याउनु भएको छ?
भोट कार्ड बाउको।
बाउको भोट कार्ड ल्याउनु भएको छ होइन। यो पनि जेरक्स गर्नुपर्छ, अन्त अपलोड गर्नुपर्छ। अनि अर्को चाहिँ के ल्याउनु भएको छ भन्दा उसको के चाहियो?
आधार कार्ड नानीको।
आधार कार्ड। नानीको आधार कार्ड एकदमै चाहियो चाहियो होइन, अनलाइन भर्दाखेरि। त्यहाँबाट अर्को यो के चाहियो?
त्यहाँदेखि फोटो,
पासफोटो चाहियो नानीको होइन। अनि ऊ चाहिँ 18+ हुनु पऱ्यो। त्यहाँबाट अर्को चाहिँ मैले के आउनुपर्छ भनेको छु तपाईँलाई आधार कार्डको लास्टमा अनलाइन भर्दै जाँदा, फर्म 6 भर्दा चाहिँ नयाँ एप्लाई गर्दा ओटिपी।
ओटिपी आउनुपर्छ भन्छ।
आधार कार्ड र फोन नम्बर चाहिँ के हुनु पऱ्यो? लिङ्क हुनु पऱ्यो। अनि ओटिपी आउँछ है।
आउँछ आउँछ।
त्यसो भए चाहिँ यो सबै हामी अनलाइन फर्म 6 गर्छौँ होइन। त्यहाँबाट तपाईँहरूले बुथ लेभल अफिसरलाई यसको सबै जेरक्स जे जे हामी अपलोड गर्छौँ त्यो जेरक्स दिएपछि बनिन्छ होइन। सबैलाई ज्ञान होस् अस्ति, किनभने मैले लेखेर हालिदिएको थिएँ कि धेरैजनाले चाहिँ अब सोध्नुहुँदै थियो नि त, यस्तो उस्तो यस्तो उस्तो भनेर है। यस्तोहरू लेख्यो भने चाहिँ भइहाल्छ है ल।
ल।
यो अरूलाई भनिदिएको बुझिराख्नुहोस्। केही अझै केही कुरो बुझ्नु भएन भने चाहिँ कमेन्टमा सोद्धा हुन्छ। Thank you.